नमस्कार, मेरो नाम विष्णुमाया अधिकारी, मेरो घर सिर्जना चौक कृष्णपुर 7। र यो उपनिर्वाचन भन्ने बित्तिकै एउटा सौभाग्यले काङ्ग्रेसले पाएको छ र हाम्रो यस 7 नम्बर वडाबाट हामीले के गर्नुपर्छ, कसो गर्नुपर्छ, हिजो मेरा साथीहरू, काङ्ग्रेस साथीहरू, काङ्ग्रेस दिदीबहिनी दाजुभाइहरू जसले बाटो बिराउँदै उहाँहरू बाहिर जानुभयो, गठबन्धनका साथीहरू जोसुकैलाई पनि आज हामीले यस्तो नेता पाएका छौँ। हाम्रो भोलि यो चितवन एउटा चितवनै हो, चितवन एउटा सिटी बन्ने चाहिँ बनाउन सक्ने एउटा नेता, युवा नेता, उसमा जोस जाँगर भएको नेता, यस्तो नेतालाई पाउनु हाम्रो सौभाग्य हो। त्यसैले हामी सबै मिलेर, यो हो होइन, हामी गठबन्धनका सब साथीभाइ मिलेर हामीले अहिले जितनारायणलाई रुखमा भोट दिएर जिताउनु नै हाम्रो चितवनको सौभाग्य बढ्नेछ। यो अवसर पाएको एउटा भगवानको कृपाले हामीले चाहिँ यो अवसर पाएका छौँ। आज श्रीकृष्ण मन्दिरमा बस्दै गर्दा हामीले यसबाट चाहिँ कार्यक्रम गरेर निस्किँदै गर्दा सम्पूर्ण साथीहरूको, सम्पूर्ण दिदीबहिनी दाजुभाइहरूको अनुहारमा यसो उत्साह, रमाइलो, एकदम खुसीको पहिलाभन्दा अहिले धेरै माहौल चाहिँ बढेको मैले देखेकोमा म धेरै खुसी हुँदै र एउटा घन्टीको माहौल आइरहेको छ। घन्टी भनेको हामीलाई भगवानको लागि आवश्यकता पर्छ, हामीलाई सधैँ घन्टी बजाउनु पर्छ, तर त्यो घन्टी मन्दिरमा मात्रै सीमित हुन्छ। कुनै जनतामा, कुनै गाउँमा, कुनै सहरमा, कुनै पनि ठाउँमा घन्टीको आवश्यक पर्दैन। घन्टी त्यति बेला आवश्यक पर्छ, त्यति बेला मात्रै आवश्यक पर्छ जति बेला हामीले पूजा गर्छौँ, जति बेला हामीले मन्दिर बनाउँछौँ, जति बेला हामीले एउटा धार्मिक कार्य गर्छौँ, त्यति बेला मात्रै हामीलाई घन्टीको आवश्यक पर्छ। अघि पछि हामी जनतालाई रुखै चाहिन्छ, रुख नै हाम्रो हो, चारतारे झन्डा नै हाम्रो हो भन्दै हामी एक एक मिलेर एक एक लागेर आजको दिनबाट हामी प्रत्येक टोल टोलमा, घर घरमा, सबै सबै दिदीबहिनीमा गएर हामीले चाहिँ एकदम कसरत गरेर हामीले चाहिँ रुखलाई जिताउने अभियान लिँदै आजको यस मन्दिरबाट चाहिँ प्रतिबद्धता जाहेर गर्दै हामी चाहिँ रुखलाई नै जिताउने अभियानमा लाग्दैछौँ भन्दै सबैमा हाम्रो चाहिँ मेरो नमस्कार। सबैले यस चाहिँ अभियानलाई चाहिँ एकदम राम्रो तरिकाले अगाडि बढाउनु होला भन्दै सम्पूर्ण साथीहरूमा मेरो नमस्कार।
मेरो नाम गङ्गादेवी राणाभाट। मैले रुखलाई भोट दिन्छु। म जितनारायण श्रेष्ठलाई आफ्नो बल मतले भ्याए जति आफ्ना वरिपरिका साथीहरूलाई लाएर पनि हामी यो चुनावसम्म हामी एकदम अघि बढेर लाग्नेछौँ।
नमस्कार, म सन्देश सापकोटा, भरतपुर महानगरपालिका वार्ड नम्बर 4, चितवन क्षेत्र नम्बर 2 को मतदाता। हामी सबैलाई थाहा छ कि वैशाख 2080 साल वैशाख 10 गते उपनिर्वाचन हुँदैछ। उपनिर्वाचन किन कसरी हुँदैछ भन्ने कुरा यो क्षेत्र नम्बर 2 को मतदाताले थाहा पाउनु एकदमै आवश्यक छ। जसरी तनहुँमा हुँदैछ, बारामा हुँदैछ, त्यो निर्वाचन कसरी सिर्जित भयो र यो निर्वाचन के कसरी सिर्जित भयो भन्ने कुरो जानकारी हुनु आवश्यक छ। रवि लामिछानेज्यूको पासपोर्टको मुद्दाबाट सर्वोच्चले उहाँलाई बदर गरेर यो निर्वाचन हुँदैछ र रवि लामिछाने हामी फेरि पनि रवि लामिछाने उठ्दै हुनुहुन्छ र रवि लामिछानेलाई हामी जिताएर पठाउँदा पनि भोलि फेरि उहाँको नागरिकता मुद्दादेखि लिएर अनेक मुद्दाहरूले उहाँलाई फेरि च्याप्नेछ। त्यस कारणले गर्दाखेरि म मतदाता भएको हिसाबले मैले जितनारायण श्रेष्ठलाई नै भोट हाल्ने मनसाय बनाएको छु। भोट हाल्छु पनि उहाँलाई नै। किन र के का लागि हाल्छु भने उहाँ यही क्षेत्रको मान्छे हो। उहाँले इच्छा कामना काउलेदेखि लिएर तपाईँको शक्तिखोर त उहाँको जन्मस्थानै हो भने भरतपुरदेखि सम्पूर्ण क्षेत्र यो चितवन क्षेत्र नम्बर 2 को, चितवन क्षेत्र नम्बर 2 नभइकन एज अ होल चितवनकै उहाँले गल्ली गल्ली चोक चोक उहाँले सबै क्षेत्र दुःख समस्या यताउति सम्पूर्ण बुझेको नेता जितनारायण श्रेष्ठ हो र म तपाईँकै मिडिया मार्फत जितनारायण श्रेष्ठज्यूलाई पनि भोट हाल्न र माग्न पनि अपिल गर्न चाहन्छु। धन्यवाद।
मेरो नाम निर्मला पौडेल। म जन्मेदेखि नै मेरो माइती मावली सबै रुख नै हो र म लास्टसम्म नै, म जबसम्म रहन्छु तबसम्म मैले रुखमा नै भोट हाल्छु। योभन्दा म मेरो अन्त विकल्प छैन र म अहिले रुखमुनि बसेकी छु र मैले रुखमै भोट हालेर अहिलेका युवा नेता जितनारायण श्रेष्ठलाई जिताउन चाहन्छु। हस्त, धन्यवाद।